गर्छ। अब यहीँदेखि कन्टिन्यू गर्छौँ है। ल, हिजो हामीले यहाँदेखि सुरु गरेको थियौँ। ल, सम इम्पोर्टेन्ट फर्मुला भनेर इन्ड गरेको थिएँ यहाँनिर। आज हामीले त्यहीँबाट सुरु गर्छौँ। हिजोकोमा केही प्रब्लम छ? कसैलाई केही प्रब्लम छ भने माइक अनम्युट गरौँ अनि फेरि म्युट गरेर बोलौँ है। के अरे, अनम्युट गरेर बोलौँ अनि फेरि म्युट गरौँ है। कसैलाई केही प्रब्लम छ हिजोकोमा? ल, ए प्लस बी होल स्क्वायरको फर्मुला भन त अन्सु। अन्सु, ल भनौँ त, ए प्लस बी होल स्क्वायरको फर्मुला भनौँ त। ल हजुर, बी स्क्वायर हो। ल, दोर्जे भन्ने पनि छ नि हैन? मिस्टर दोर्जे भन्ने पनि भयो जस्तो मान्छु मैले। ल दोर्जे भनौँ त, ए प्लस बी होल स्क्वायरको अर्को फर्मुला के हुन्छ? ए प्लस बी होल स्क्वायरको अर्को फर्मुला के हुन्छ? थाहा छ? थाहा छैन। ए प्लस बी होल स्क्वायरको अर्को फर्मुला के हुने भयो? A plus B into A plus B. यहाँनिर A plus B into A plus B है। त्यसपछि ए माइनस बी होल स्क्वायरको फर्मुला माथिको ए स्क्वायर प्लस टु एबी जस्तै A square minus two AB plus B square हुने भयो भने अर्को फर्मुला चाहिँ के हुने भयो? A minus B into A minus B हुने भयो है। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, यो फर्मुला आज चाहिन्छ है यो अहिले। अब यसपछिको फ्याक्टराइजेसनहरूमा के हुने भयो? A plus B whole square equals to A plus B whole square minus two AB or A minus B whole square plus two AB. अर्को ए स्क्वायर माइनस बी स्क्वायरको चाहिँ के हुने भयो? A plus B into A minus B हुने भयो है। ल, अब यहाँ अर्को स्लाइड हेरौँ त। Factorization of the difference of two square, दुईटा स्क्वायरको डिफरेन्सहरूलाई लिएर हामीले के गर्छौँ अब? फ्याक्टराइज गर्छौँ है। दुईटा स्क्वायरहरूको डिफरेन्स भने थाहा छ नि, डिफरेन्स भने थाहा छ नि, बिचमा कुन साइन आउने भयो? डिफरेन्समा बिचमा कुन साइन? माइनस आउने भयो है। ल ठिक छ। त्यसो भए के हुने भयो? To factorize the expansion in the form of a square minus b square, we use the formula a square minus b square equals to a plus b into a minus b. हामीले यो फर्मुला चाहिँ युज गर्छौँ है। अब a square minus b square equals to के युज गर्ने भयो हामीले? A plus b into a minus b। अब कसैले सोध्ला यो a plus b यो प्लस अगाडि लेख्दा हुन्छ कि माइनस अगाडि लेख्दा, यसमा जुन अगाडि लेख्दा पनि हुन्छ है। यो मल्टिपल फर्ममा छ, यो जहाँ जुन अगाडि लेख्दा पनि हुन्छ। त्यसपछि अर्को छ इक्जाम्पलमा एउटा इक्जाम्पल राखिरहेको छु, एक्स स्क्वायर माइनस 4 छ। अब एक्स स्क्वायर माइनस 4लाई चाहिँ के गर्ने भयो हामीले? एक्स स्क्वायर माइनस 4 भने 2को स्क्वायर हो, x square minus 2 square गर्ने भयो है। बुझिरहेछ नि यो त? बुझिरहेको छ कि छैन? छ है।
छ।
ल अब त्यसपछि के हुने भयो?
त्यसपछि के हुने भयो? X plus 2 x minus 2 आउने भयो है। बुझेको छैन? ल अब इक्जाम्पल नम्बर 2 मा छ। अब यसमा चाहिँ के गर्ने होला ल भनौँ त, पहिले सुरुमा अब के गर्ने होला, कसलाई थाहा छ? यसमा चाहिँ पहिले सुरुमा के गर्ने होला? यसमा पहिले सुरुमा के गर्ने होला? त्यसमा के गर्ने रे? 27 भने 3 को क्युब भयो। हामीले त के चाहिएको छ? हामीलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा, यो फर्मेटमा चाहिएको छ नि त हामीलाई त फर्मुला है। हामीलाई त यो फर्मेटमा चाहिएको छ, यहाँ माथि देखाइरहेको फर्मेटमा, बुझिरहेछ नि? यहाँ मैले अन्डरलाइन गरिदिइसकेको छु माथि है, माथिको फर्मेटमा चाहिएको छ। अब यसलाई चाहिँ के गर्ने होला? पहिले सुरुमा यहाँ यो 3 अगाडिको यो 3, यो y cube र यो पछाडिको 27बाट 3 र यो y चाहिँ के आउँछ? कमन आउँछ। बुझिरहेछ नि? बुझिरहेछ कि छैन? अब यो कमन आउँछ। अब यहाँ हेर है, त्यो कमन आइसकेपछि के हुने भयो? अब here at first we take common, that is के के आउने भयो? 3y चाहिँ हाम्रो कमन आउने भयो है। 3y common आइसकेपछि के भन्ने भयो? 3y अगाडि कमन आएको भयो, भित्र चाहिँ यो y क्युबबाट y common आइसकेपछि y square बच्यो, यतातिर 27बाट 3 कमन आइसकेपछि यो y त कमन आइसक्यो, 27बाट 3 कमन आइसकेपछि 3 को स्क्वायर भनेको 9, 9 बच्यो। बुझिरहेछ नि? बुझिरहेछ कि छैन यहाँसम्म? ल अब त्यसपछि के हुने भयो? फेरि 3y common आयो, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको यी माथिको फर्ममा जस्तै गयो, यो फर्मेटमा जस्तै गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, a plus b a minus b। बुझिरहेको छ यो? छ है। ल अब अर्को चाहिँ फेरि इक्जाम्पल नम्बर 3। अब इक्जाम्पल 3 हेरौँ है त। इक्जाम्पल 3 मा के छ त? ल 25a power 4 plus 11a square plus 36 हो। यस्तो खालको क्वेसन अलिकति इम्पोर्टेन्ट पनि हुन्छ फेरि। अब 9 10 तिर पुगेकालाई अलि इम्पोर्टेन्ट हुन्छ, 8 मा पुगेकालाई पनि अब के गर्नुपर्छ, अलिकति ध्यान दिएर हेर्नु पर्यो है। 25a power 4 plus 11a square plus 36। अब यसमा चाहिँ के गर्नु पर्यो, पहिले सुरुमा यो 25a power 4 छ नि, यो र यो 36 लाई अगाडि राखेर के गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो हेर है। अनि त्यो दुईटालाई अगाडि राखिसकेपछि मात्रै हामीलाई थाहा हुने भयो, बुझिरहेछ नि। त्यसपछि के गर्नु पर्यो, here first of all we rearrange the given problem. यसलाई चाहिँ हामीले के गर्छौँ, रिअरेन्ज गर्छौँ। रिअरेन्ज चाहिँ कसरी गर्छौँ, यो वेमा गर्छौँ। 25 भनेको 5a स्क्वायरको होल स्क्वायर, यो प्लस 36 छ नि, यो प्लस 36 लाई हामीले अगाडि लिएको यहाँनिर 36 भनेको 6 को स्क्वायर हो, बुझिरहेछ नि है। यो अगाडिको 25a power 4 र यो 36 हामीले अगाडि ल्याएर 6 को स्क्वायर बनायो, अनि यो पछाडिको 11a square थियो नि, यहाँको यो प्लस 11a square, यो प्लस 11a स्क्वायरलाई हामीले पछाडि नै राख्यौँ। ठिक छ, बुझिरहेछ नि। ल अब त्यसपछि के हुने भयो त, अब यहाँ चाहिँ के गर्नु पर्यो, हामीले एउटा फर्मुला युज गर्छौँ, a square plus b square भन्ने फर्मुला, यो फर्मुला युज गर्छौँ। हेर त, a square plus b square equals to a plus b whole square minus 2ab। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हिजो हामीले भनिसकेका थियौँ है, अघि नै पनि मैले रिभाइज गर्थेँ, सर्ट रिभिजन गर्थेँ। अब त्यसमा फेरि अर्को फर्मुला पनि छ यसको, के थियो, a square plus b square equals to, यहाँ यो प्लसको ठाउँमा is equals to राख्ने, A minus b whole square plus 2ab आउने भयो है। यहाँ चाहिँ के गर्नु पर्यो? Is equals to राख्नु पर्यो। बुझिरहेछ नि? यो प्लस भएर आएको रहेछ, त्यसलाई चाहिँ के गर्नु पर्यो? Is equals to राख्नु पर्यो। A minus b whole square plus 2ab। बुझिरहेछ? अब अहिले यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने हामीले चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा लाने भएको हुनाले यो माथिको फर्मुला युज गर्ने हेर है। यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ यसमा चाहिँ। अब त्यसपछि हामीले के गर्छ, यो फर्मुलाको फर्मेटमा युज गरेर यसलाई चाहिँ के गर्छ हामीले, यो भनेको ए भनेको 5a भयो, 5a square भयो, ए प्लस बी भनेको 6, a plus b whole square minus 2, यो डटले मल्टिप्लाई बुझाउँछ, ए भनेको 5a square, be भनेको 6 प्लस 11a square. यो 11a square, यो माथिकै यो 11a स्क्वायरलाई के गरेको, तल झारेको। बुझिरहेछ? ल, अब त्यसपछि के गर्ने, अब यो 2ab लाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, कति हुन्छ? 6 5 छ, यो 2 इन्टु 5 इन्टु 6 गर्छौँ, कति हुन्छ? 2 5 छ 10, 10 6 छ 60 आउने भयो है। त्यसपछि नेक्स्टमा चाहिँ के हुने भयो, 5a square plus 6 को होल स्क्वायर माइनस 60 माइनस के आउने भयो, माइनस हो यहाँनिर चाहिँ 60 ए स्क्वायर आयो, आयो कि आएन? आयो। अनि यो प्लस 11a square यो माथिकै कपी गरिराखेकै हो, बुझिरहेछ? अब के हुने भयो, यो 60a square र यो 11a square कस्ता टर्म्स हुन्? 60a square र 11a square कस्ता टर्म्स हुन्? लाइक टर्म हुन्। अब लाइक टर्म हुन् भने के हुने भयो, एड हुने भयो, एड हुन्थ्यो, सब्ट्र्याक्ट हुने भयो, सब्ट्र्याक्ट हुने भयो। यो 60 को नम्बर 60 ठुलो छ, त्यसको अगाडि साइन चाहिँ के छ, माइनस छ भने अब हामीले तल साइन चाहिँ के राख्छौँ, माइनस राख्छौँ हैन। अब त्यसपछि के हुने भयो, नेक्स्ट स्टेप चाहिँ के हुने भयो, 5a square plus 6 को होल स्क्वायर माइनस है यहाँनिर है, माइनस 49a square आयो, आयो कि आएन? अब यो चाहिँ के हुने भयो, यो ब्राकेट भरिको अगाडिको ब्राकेट भरिको ए स्क्वायर, यो पछाडिको यति चाहिँ के हुने भयो, बी स्क्वायरको फर्मेटमा चेन्ज हुन्छ। अब यहाँ हेरौँ है त, अब के हुने भयो, 5a square plus 6 को होल स्क्वायर माइनस 49 भनेको 7a को होल स्क्वायर हो। थाहा छ नि 49 भने 7 को स्क्वायर हो भन्ने, वर्ष थाहा छ? थाहा छ है। 7 7 7 7 49 हुन्छ, 49 ए को होल स्क्वायर भएको है यो, बुझिरहेछ नि। अब यो अगाडिको टर्म चाहिँ ए स्क्वायर भयो, यो पछाडिको ब्राकेटको बी स्क्वायर भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीले के गर्नु पर्यो, फेरि हामीले युज गर्छौँ। युज फर्मुला के गर्ने भयो हामीले, A square minus B square equals to के गर्नु भयो, A plus B A minus B भन्ने फर्मुला युज गर्ने भयो है। अगाडिको पुरै टर्म ए भएको हुनाले ए यति सबै ए अनि प्लस 7a हुने भयो, 5a square plus 6 plus 7a हुने भयो। यहाँ चाहिँ मल्टिप्लाई हुन्छ है, multiply 5a square plus 6 minus 7a हुने भयो। बुझिया छ? यहाँनिर यो माइनस साइन आएको रहेछ, यो माइनस साइन हुँदैन, यहाँ चाहिँ के हुने भयो, मल्टिप्लाई हुने भयो है। बुझिया छ नि? बुझिया छ है। ल ल, factorization sorry of the form of x square plus px plus q।
यस्तो फर्मेटमा भएको उसलाई चाहिँ हामीले ट्राइनोमियललाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो। यसलाई चाहिँ हामीले के गर्छौँ, फर्स्ट एन्ड लास्ट पनि भन्छौँ है। अर्को यसलाई हामीले के पनि भन्छौँ, मिड टर्म फ्याक्टराइजेसन पनि भन्छौँ है। बुझिरहेछ नि? अर्को चाहिँ के भन्छौँ हामीले, मिड टर्म फ्याक्टराइजेसन भन्छौँ है। मिड टर्म के भन्छौँ, फ्याक्टराइजेसन भन्छौँ है। बुझिरहेछ? यसमा चाहिँ मिड टर्म भनेको यो बिचको नम्बरलाई चाहिँ हामीले के गर्छौँ, जोडेर हुन्छ कि सब्ट्र्याक्ट गरेर निकाल्ने भन्ने खालको। अब यसमा चाहिँ के गर्छौँ, let us consider two binomial expression. दुईटा बाइनोमियल एक्सप्रेसन हामीले के गर्छौँ, कन्सिडर गर्छौँ। एउटा चाहिँ एक्स प्लस ए छ, अर्को चाहिँ एक्स प्लस बी छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ, मल्टिप्लाई गरेर हेर्छौँ। The product of x plus a and x plus b, यो मल्टिप्लाई गर्न अस्ति सिकाएको थिएँ, थाहा छ नि? अहिले मैले चाहिँ के गरेँ, अस्ति अस्ति सिकाउने बेला अगाडिको ब्राकेट फोडिरहेको थियो, आज चाहिँ मैले के गरेँ, पछाडिको ब्राकेटलाई चाहिँ ब्रेकडाउन गरेँ। फेरि त्यही कुरा सिकाउनलाई फेरि फर्दरलाई चाहिँ के गरेँ मैले, पछाडिको ब्राकेट गरेँ है। बुझिरहेछ नि है? पछाडिको ब्राकेटमा पहिले एक्स थियो, एक्स राखेँ, प्लस बी थियो, प्लस बी राखेँ। अब x into x plus a, यो पनि एक्स प्लस ए, यो दुइटालाई हामीले मल्टिप्लाई गर्छौँ। यसको रिजल्ट चाहिँ के आउने भयो, x square plus x into a गर्नेलाई ax plus b into x गर्नेलाई बिएक्स, यो प्लस प्लस भयो हुनाले बी इन्टु ए गर्नेलाई एबी आयो। अब यो दुइटाबाट चाहिँ हामीले के गर्छौँ, कमन निकाल्छौँ। अनि के आउने भयो, x square plus x a plus b plus ab. अब यसलाई चाहिँ यो माथिको इक्वेसनसँग के गर्छौँ हामीले, कम्पेयर गर्छौँ। ल अब योसँग कम्पेयर गर्छौँ, बुझिरहेछ नि? अब योसँग कम्पेयर गर्ने बेलामा एक्स स्क्वायर एक्स स्क्वायर भइहाल्यो, सेम भइहाल्यो है। यो एक्स स्क्वायर र यो एक्स स्क्वायर, यो अगाडिको एक्स स्क्वायर र यो एक्स स्क्वायर सेम छ है। अब यहाँ पिएक्स छ नि, अब यहाँ एक्स, यो एक्स र यो एक्स पनि सेम भइहाल्यो। अब पी भनेको के आउने भयो, त्योसँग कम्पेयर गर्नेलाई पी भनेको चाहिँ के आउने भयो, पीको ठाउँमा चाहिँ यहाँ तल के आयो, ए प्लस बी आयो भने क्यू भनेको चाहिँ के आउने भयो, ए मल्टिप्लाई बी आउने भयो है। अब न कम्पेयर the product, यो गरिसकेपछि हामीले के पाउने भयो, here P equals to a plus b, P भनेको चाहिँ ए प्लस बी हुने भयो भने क्यू भनेको के आउने भयो, एबी आउने भयो। अब हामीले चाहिँ के गर्छौँ, जोड्दा ए प्लस बी आउने है, अनि प्रोडक्ट गर्ने बेलामा एबी आउने खालको हामीले के गर्छौँ, फ्याक्टराइजेसनहरू निकाल्छौँ है। So to find the factors of algebraic expression we determine the value of p equals to a plus b and q equals to ab, then expression is factorized by grouping. अब यसलाई चाहिँ हामीले के गर्छौँ, ग्रुपिङ गरेर फ्याक्टराइज गर्छौँ है। अब नेक्स्टमा हामीले चाहिँ के गर्न सक्छौँ, ल त्यसको इक्जाम्पलहरू यहाँ छन् है। ल फ्याक्टराइजेसन अफ the form यस्तो भयो, फर्स्ट एन्ड लास्ट। अब के गर्छौँ, find the product of the first term coefficient and the last term number if the power of the variable is arrange in ascending order. अब यसमा चाहिँ के गर्नुपर्छ, पहिले पावर अफ the variable चाहिँ के हुनु पर्यो, एसेन्डिङ अर्डरमा राखेको हुनु पर्यो है। अब यहाँ पावर अफ भेराइबल भनेको यो एक्स भनेको, यो एक्स भनेको पनि भेराइबल हो, यो एक्स पनि भेराइबल हो, यहाँ पनि अर्को एक्स हुन्छ है, यो एक्सको पावर 0 हुन्छ यहाँ चाहिँ है, यहाँ एक्सको पावर 1 हुन्छ। अब यो एक्सको पावर 2 भयो, यहाँ एक्सको पावर 1 भयो, यहाँ एक्सको पावर 0 भयो। यहाँ मैले तल लेख्दैछु इन एसेन्डिङ अर्डर, एक्सको पावर 2, एक्सको पावर 1, एक्सको पावर 0। पहिले सुरुमा त यो अरेन्जमेन्टमा राख्नु पर्यो है, बुझिरहेछ नि? कुनै पनि फ्याक्टराइज गर्ने बेला हामीले यस्तो खालको factorize, first and last factorization गर्ने बेलामा पहिले सुरुमा हामीले के गर्नु पर्यो, यो अरेन्जमेन्टमा राख्नु पर्यो है। X square plus px plus क्युएक्सको power 0 फर्ममा राख्नु पर्यो है। यहाँ पनि लेख्दा पनि त्यही छ, find the product of first term coefficient and last term if the power of the variable is arrange in ascending order. कहिलेकाहीँ चाहिँ के हुन्छ, x square plus q plus px भनेर दिइरहेको हुन्छ अनि पी र अगाडिको नम्बर मल्टिप्लाई गरिदिएला, त्यस्तो हुँदैन है। अनि के भनेको छ, find the mid term coefficient. अब यो मिड टर्म कोएफिसिएन्ट चाहिँ के गर्ने, by adding or subtracting from the product, if the product result come in positive Add the factors or if the product result come in negative, find the midterm coefficient by subtracting the factors भनेको छ है। यो चाहिँ के भयो, के के गर्ने भन्ने कुरा, यति कुरा त बुझ्छ होला नि हैन। त्यसपछि हामीले के गरिरहेको छौँ, एउटा इक्जाम्पल ल्यायो ल यहाँ आएर x square plus 3x plus 2 भन्ने इक्जाम्पल ल्यायो है। त्यसलाई चाहिँ के गर्छु, अब के गर्ने होला, यो एरेन्जिङ एसेन्डिङ फर्ममा छ, x को पावर 2, x को पावर 1, x को पावर 0 फर्ममा छ, छ कि छैन? छ भने के गर्ने, फर्स्टको र लास्टको नम्बरलाई के गर्ने, मल्टिप्लाई गर्ने। हेरौँ है त, अब फर्स्टमा कति छ कोएफिसिएन्ट, 1 छ र लास्टमा कति छ, 2 छ है। फर्स्टको र लास्टकोलाई चाहिँ हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ फर्स्टको र लास्टकोलाई मल्टिप्लाई गरेर हेरौँ त, 1 इन्टु 2, यहाँ एरोल देखाइदिरहेको छ, फर्स्टको र लास्टको मल्टिप्लाई गरेको 1 इन्टु 2 गरेर 2 आउने भयो, 2 प्लस 1 गरेर 3 आउने भयो है। यहाँ लेखिदिरहेको छु यो कसरी यहाँ 2 प्लस 1 आएको हो भन्ने कुरा। यहाँ अगाडि प्लस 1 थियो, मल्टिप्लाई भयो प्लस 2 गरेर के आउने भयो, प्लस 2 आयो हाम्रो रिजल्ट। अनि बिचको नम्बरलाई चाहिँ हामीले के गरेर निकाल्ने हो, यहाँ यही साइनले बताइदिन्छ हामीलाई के गरेर निकाल्ने भन्ने चाहिँ। यहाँ माइनस आइदिएको भए चाहिँ हामीले बिचको टर्मलाई के गरेर निकाल्थ्यौँ, माइनस गरेर निकाल्थ्यौँ। अहिले त यहाँ रिजल्ट के आयो हाम्रो, प्लसमा आएको छ नि है। प्लसमा आएको हुनाले हामीले यहाँ बिचमा चाहिँ के गरेको छौँ अहिले, प्लस गरेको छौँ है। ल त्यही भएर हाम्रो के आउने भयो, अब यो एक्स स्क्वायरको एक्स स्क्वायर भयो, एक्स इन्टु 2 गरेर 2, यो plus into plus plus, x into 1 x अनि प्लस 2। अनि त्यसपछि के गर्ने भयो, यसलाई ग्रुपिङ गर्ने भयो हामीले यसरी। अस्ति पनि हिजो पनि सिकाएको थिएँ, यस्तै ग्रुप गर्ने अनि उ गर्ने। अब यो दुईटाबाट अगाडिको दुईटाबाट कमन के आउँछ, एक्स कमन आउँछ, अगाडिको दुईटाबाट एक्स कमन आउँछ भने पछाडिबाट कमन आउने केही छ, यो दुईटाबाट कमन केही आउँछ, 1 आउँछ, केही पनि छैन भने 1 आउँछ। ल अनि त्यही गरेँ हामीले, अगाडिकोबाट एक्स कमन आयो, पछाडि के बच्यो, अब यहाँ एक्स कमन आइसकेपछि यो दुईटा थियो, एउटा बच्यो एक्स अनि प्लस 2 बच्यो, पछाडिबाट प्लस 1 कमन आयो, एक्स प्लस 2 आयो। अब यो एक्स प्लस 2 अगाडिको एक्स प्लस 2 र पछाडिको एक्स प्लस 2 चाहिँ के हुने भयो, सेम छ नि, त्यो दुईटा कमन आउने भयो अनि बचेको पनि हामीले लेख्ने भयो, यो दुईटा सेम छ ल हेर। अनि त्यसपछि के हुने भयो, बचेको पनि कमन आउने भयो, x plus 2 x plus 1। बुझिरहेछ? यो त बुझिया छ होला नि। ल अब अर्को इक्जाम्पल पनि हेरौँ त, इक्जाम्पल नम्बर 2 है। ल यो चाहिँ फाइनल इक्जाम्पल हो, स्क्रिनसट्सहरू गरेर राखिराखौँ, अहिले देखाइदिनु पर्छ भनेपछि म सर र रिभ्यू चाहिँ गरिदिन सक्छु, अहिले फास्ट फास्ट स्लाइड देखाएर तिमीहरूले स्क्रिनसट लिएर राख्नु। अनि उस्तै परेछ भने अलिक गाह्रो हुन थाल्यो भने कपी ल्याएर बस्दा पनि हुन्छ, हेर कपी पेन ल्याएर बस्दा पनि हुन्छ, जहाँ जहाँ उ गर्छ ठ्याक्क टिप्दा पनि हुन्छ है। आफूलाई ए म यो कन्फ्युज हुन्छु क्या भन्ने ठाउँमा चाहिँ आफूले टिप्दा पनि हुन्छ फेरि। ल अब त्यसपछि फेरि अब यहाँ के गर्नु पर्यो, फर्स्टको कोएफिसिएन्ट, यहाँ यो एक्स स्क्वायरको कोएफिसिएन्ट र लास्टको नम्बरको कोएफिसिएन्टलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यहाँ यो गरे जस्तै होइन, हो कि होइन? ल यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, 1 इन्टु -27 गर्नु पर्यो है। हो हाम्रो रिजल्ट केमा आयो, रिजल्ट चाहिँ केमा आयो, माइनसमा छ है। भने अब बिचको नम्बरलाई के गरेर निकाल्ने, बिचको नम्बरलाई माइनस गरेर निकाल्ने होइन, थाहा छ नि।
माइनस गरेर आयो भने बिचको नम्बरलाई के गरेर निकाल्ने? माइनस गरेर निकाल्ने। बुझिरहेछ? ल, अब त्यसो भए हामीले यतातिर ठाउँ यहाँ तल स्पेस भएन, मैले यता छेउमा गरेँ। त्यसपछि के गरेँ यहाँ x square plus x 9 into 3 गऱ्यो भने 27 आउँथ्यो, हो कि होइन? हामीलाई मल्टिप्लाई गर्दा 27 चाहिन्छ, माइनस गर्दा चाहिँ कति चाहिन्छ हामीलाई? 6 चाहिन्छ। ल हेर, 9ले यही 9ले यो 3लाई मल्टिप्लाई गरेको भए चाहिँ कति आउँथ्यो? 27 आउँथ्यो। बुझिरहेछ नि है? अब यही 9, यो 9ले 3लाई मल्टिप्लाई गरे 27 आउँथ्यो, यो 9ले माइनस 3 गरेको हुनाले कति आउने भयो? 6 आउने भयो, होइन? बुझिरहेछ नि? त्यसपछि के आउने भयो? एक्स स्क्वायर अनि प्लस एक्स इन्टु 9 गर्नेलाई plus 9 x plus x into minus 3 गर्नेलाई minus 3 x minus 27। त्यसपछि के आउने भयो फेरि? अब यो दुईटालाई हामीले एरेन्ज गर्ने ल हेर, यो अगाडिको दुईटा टर्म र पछाडिको दुईटा टर्मलाई हामीले एरेन्ज गर्यो। यो दुईटाबाट कमन आउने भयो, यो दुईटाबाट अगाडिको दुईटाबाट एक्स कमन आउने भयो, पछाडिको दुईटाबाट माइनस 3 कमन आउने भयो। अगाडिको दुईटाबाट एक्स कमन आइसकेपछि एक्स प्लस 9 बस्ने भयो। अनि यसको यो पनि माइनस कमन आउँछ, यो पनि माइनस कमन आउने भयो भने यहाँ प्लस हुन्छ, यहाँ पनि के बस्ने भयो? एक्स प्लस 9 बस्ने भयो यहाँनिर पनि है। अनि त्यसपछि नेक्स्ट टर्म चाहिँ के आउने भयो? X plus 9 x minus 3 आउने भयो। ल, अब यहाँसम्म नबुझ्या केही छ भने भनौँ, कोहीलाई केही प्रब्लम छ? छैन है। ल, हामीले सुरु गरेको यहाँदेखि हो है। अब कसैलाई केही प्रब्लम छ भनेपछि you can take the screenshot है, यो कुराको स्क्रिनसट लिन सकिन्छ हैन। फर्मुलाहरू मैले पढ्नु भनेको छु, पढ्न चाहिँ पर्यो, हेर पढ्न गाह्रो हुन्छ नि, लेख्न पर्यो है। यो एउटा भयो, यसको स्क्रिनसट राख। फेरि नेक्स्ट चाहिँ के आउने भयो? यो डिफरेन्स अफ स्क्वायर गरेर आउने भयो। यसमा केही प्रब्लम छ? यसमा छ केही प्रब्लम? छैन है। ल, त्यसपछि अर्को आउने भयो। ल, यहाँ एउटा त्यो मिस्टेकलाई चाहिँ म करेक्ट गरिहाल्छु है। ल, केही प्रब्लम छ भने भनौँ है। केही प्रब्लम छैन अब? बेन्जु छैन, भूगोललाई पनि छैन, छैन। सचिन त पछि आएको थियो, सचिनलाई केही प्रब्लम छ कि? छैन। अनि त्यसपछि अब यो 7बाट 8मा जानेलाई प्रब्लम हुन्छ। 7बाट 8मा जाने को को छ यहाँ? दोर्जे, केही प्रब्लम छ? दोर्जेले सुनेको छ कि छैन कुन्नी? दोर्जे प्रब्लम छ कि छैन? उसलाई त के हो के हो जस्तो लाग्यो होला, बोल्दैन।
अनि वर्षालाई केही प्रब्लम छ? छैन है। बेन्जुलाई पनि छैन, अन्सुलाई पनि छैन। ज्योति ठाकुरलाई केही प्रब्लम छ?
छैन सर।
छैन है। अनि लकडाउन कतिको रमाइलो भइरहेछ त? गर्मी कतिको छ ज्योति उता तराईतिर?
छैन सर।
त्यति छैन? ल, त्यसो भए आजलाई यति नै गरौँ है त। आयुषाको भएको छैन, आयुषालाई चाहिँ के गर्ने होला? आयुषाको नेट स्लो हुन्छ। सचिनले हिजो बनाइदियो?
सर, उसले त वाइफाई चलाउँछ अरे।
वाइफाई चलाउँछ?
अँ, हिजो।
त्यही त नि, उसले भन्न त भनेको थियो होला कि, र खै यहाँ नेटै उसको जोडिँदै जोडिँदैन के, एकदमै स्लो छ होला। ल, यसमा केही प्रब्लम छैन है। अब म यस्तै खालको होमवर्कहरू चाहिँ राखिदिन्छु, अनि भोलि चाहिँ उ गरौँ न, अलिकति कपी पेनहरू राखेर पनि बसौँ, अलिकति अलिकति लेख्ने पनि गर्नु मिल्छ कि है। ठिक छ? ल, आजलाई मैले इन गरिदिएँ है त। ल भाइ।